लुज भइसकेको टी-सर्ट, अलि कम गन्हाउने एउटा कालो पाइन्ट झ्याप्प भिरे, सरासर चोकतिर हिँडे। यो मेरो दिनचर्या नै थियो, आज भनौँ मेरो रोजगार। चोकमा गयो, घुम्यो, टहलियो, बरालियो, बेलुका घरमा पुग्यो, पस्केर राखेको खाना ग्वाम ग्वाम्ती हसुर्यो अनि रुममा छिर्यो, असरल्ल पल्टियो। यो मेरो दैनिकी हो। सायद दैनिकी विवरण लेख्ने कुनै कपी बनाएको हुन्थे भने त्यो कापी यिनै कुराहरूले भरिन्थ्यो। तर त्यो कापी भन्ने जिनिस भर्नलाई पनि कलम समात्न पर्छ। समातेर मात्र पुग्दैन, लेख्न जान्न पर्छ। आज उत्कृष्ट लेखन शैली पनि हुनुपर्छ, जुन मेरो बसमा छैन वा थिएन। चोकमा यताउता टहलिँदै गर्दा एकजना केटी मेरो नजिक आई, मुस्कुराएर हेरी, फरक्क उसै गरी फर्की, नाकबेली चुल्ठो हल्लाउँदै गई। अँ, साँच्ची उसले बेला बेलामा फर्केर पनि हेर्थी। मनमा बतास चल्यो। थोराङ पासाको ठिहिरोले भन्दा बढी ठिहिङ्रियो मनमा। भित्रभित्रै खै के के हो कुन्नी, अनौठो हलचल हुन थाल्यो। हर्षका बेलुन पुलकित भए। हिउँदमा चिरा चिरा परेर चरक्क फाटेका बाँझो खेतले मुसलधारे पानीको आभास बटुल्न भ्याए झैँ मेरो मनले पनि शीतलताको आभास निमिषमै बटुल्यो। खुसीको सीमाले सगरमाथाको उचाइलाई पछाडि धकेलिदियो। योभन्दा अघि करिब 6 महिना अघिदेखि हिजोसम्म यस्तै 4-5 घटना घटिसकेका थिए। दुरुस्त उस्तै, एक चिज बाहेक, बस म बाहेकको पात्र। आफ्नो मैलो टिसर्टलाई निहालेँ। फाटेको, काटेको, टालेको, टालेर पनि फाटेको र उपियाँको मार्ग बन्न सफल मेरो पाइन्ट र पाइन्टका सिँगै मुसा छिर्न सक्ने ठुल्ठुला भ्वाङहरू निहाले। आफ्नो दरिन्दाको छवि छर्लङ्ग देखिन्थ्यो। देशको दरिन्दता सम्झेँ। मन केही सम्हालियो। मेरा आँखा मेरै अगाडि सगरमाथा झैँ अडिग बनेर ठहरिएको अलिसान बङ्गलामा ठुकिए। मेरो पाइन्टका भ्वाङ टाल्न चाहिने भन्दा कैयौँ गुणा धेरै कपडा त्यस घरको पर्दा बनाउन खर्चिएको थियो, त्यो पनि निहाले। अनन्तगत त्यस केटीको सुकिलो पहिरन निहाले। एकछिनमा मुस्कुराउँदै त्यस केटी उक्त अलिसान बङ्गलाभित्र आफ्नो पाइला बढाई। यस बखत उसले मलाई फर्केर हेर्ने चेष्टासम्म पनि गरिन। उसको मुस्कुराहटको अर्थले एकाएक अर्को रूप धारणा गर्यो। ऊ मुस्कुराएकी होइन रहेछ, मेरो दरिन्दतामाथिको उपहास हो त्यो। अर्को मनले बोल्यो, गरिब र धनी भन्ने चिज पनि हुन्छ र मायामा? माया त बस्यो बस्यो, म पनि मान्छे त हिरै हम क्यारे। कालो चस्मा नाकको अलिक मथिल्लो भागमा अडाएँ। करिब 1-2 महिनादेखि ननुहाएको आफ्नो कपाल सुमसुमाएँ। अलिसान बङ्गलाको झ्यालमा आफ्नो प्रतिबिम्बी झल्यास्स हेरेँ। मन गौरवले बोल्यो, काला चस्मा तैनु जज्दाए। त्यस अजनबीसँग प्रीतिको फुल फुलाउनका लागि मलजल गर्न थाल्यो मेरो मनले। कहिलेकाहीँ एउटा प्रश्न गर्थ्यो मेरो मनले, उसले मलाई आखिर किन हेरी? जवाब आफै दिन्थ्यो, माया गर्छे माया, कुछ समझ, यो दिलको मामला हो। अरू जस्तो ह्यान्डसम नै छैन, न मसँग अरू जस्तो बुलेट बाइक नै छ। आजसम्म त्यही नजिकैको फिल्म हलसम्म भित्र छिरेको छैन। दारी काट्न नि कुनै तदारुकता देखाउँदिन, न त कुनै कार्यालयमा जागिर नै गर्छु, न त लवाई खुवाइ नै छ। तैपनि उसको नजरमा उसको दिलको एनटिआर, जोनसेना, रामचरण नै भएछु क्यारे। मानौ म आफ्नो बारेमा बढाइ चढाइ गर्न सिक्दै थिएँ। उसले मुस्कुराएर हेर्नुलाई प्रेम सम्झेर म स्वयंलाई उसको प्रेमीको रूपमा उभ्याइसक्यो मेरो अन्तरात्माले। उसले मलाई प्रेम गर्छे, अनौठो विश्वास पलायो। पुरुष आत्मा गर्जियो। माया नबसुन्जेल टेढी बसेपछि मेरी पटाहास हाँसो छुट्यो। बस आज फेरि प्रेम प्रस्ताव आयो।
डम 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 बाज्यो लगनको बाजा, मै अघि बढम झैँ भयो आज। ओ डम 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 बाज्यो लगनको बाजा, मै अघि बढम झैँ भयो आज। एउटीलाई लिन सजन्ती आउने, एउटीलाई लिन सजन्ती आउने, यही कुराले हो मनै झस्काउने, यही